सत्ता सारथी दल नेपाली कांग्रेसले नेकपा एमालेमाथि नै संशय व्यक्त गरेको छ। कांग्रेसले पटक पटक एमालेमाथि नै संशय व्यक्त गर्नु यस गठबन्धन लामो समयसम्म नटिक्ने देखिएको छ। यद्यपि शीर्ष नेताले भने यस गठबन्धन निर्वाचनसम्म रहने आश्वासन दिने मात्र होइन, सात बुँदे अनुसार नै चल्ने बताइरहेका छन्। तर दोस्रो तहका कांग्रेस र एमाले भने सहयात्री दलका नेतामाथि बेला बेलामा हिलो छ्याप्ने काम गर्दै आएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापा तथा विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी ओली मुछिएको भनिएको गिरिबन्धु टी स्टेट प्रकरणको छानबिन गर्नुपर्ने बताएका छन्। थापाले नीतिगत तहमा हुने भ्रष्टाचारको यो एउटा नमुना भएको र यस्ता थुप्रै विषयहरू रहेको पनि बताएका छन्। गिरिबन्धु टी स्टेटको जग्गाका सट्टापट्टा गर्ने सन्दर्भमा तत्कालीन मन्त्रीपरिषदले 2078 वैशाख 13 गते गरेको निर्णय र त्यससँग सम्बन्धित काम कारवाहीका सम्बन्धमा सर्वोच्च अदालतले गरेको फैसला ऐतिहासिक रहेको पनि थापाको भनाइ छ। उक्त निर्णय अनुचित र बदनियतपूर्ण भएकाले यस्तो निर्णय गर्ने गराउने गलत नै हुन् भन्नेमा अब दुविधा नरहेको उनको भनाइ छ। गिरिबन्धु टी स्टेटको नाममा बिर्तामोडमा रहेको 343 बिघा जग्गाको हदबन्दी फुकुवा गर्ने निर्णय पद्मा अर्याल भूमि व्यवस्था मन्त्री र केपी ओली प्रधानमन्त्री हुँदा भएको थियो। चिया उद्योगका नाममा हदबन्दीभन्दा बढीको जग्गा छत्रबहादुर गिरीहरूले राखेका थिए। जुन प्रयोजनमा राखिएको हो सोही प्रयोजन अर्थात् चिया खेतीकै लागि प्रयोग गर्नुपर्ने आदेश सर्वोच्च अदालतले दिएको छ। उनी मात्र होइन, अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि यस विषयलाई उठान गर्दै आएका छन्। सत्ता सारथी दलको बचाउ गर्नुको साथै विभिन्न प्रकरणको छानबिन गर्नुपर्ने माग कांग्रेसभित्रका विभिन्न नेता तथा कार्यकर्ताले उठाउँदै आएका छन् भने नेकपा एमालेका नेता तथा कार्यकर्ताले पनि कांग्रेसको नक्कली भुटानी शरणार्थी छानबिन गर्नुपर्ने बताउँदै आएका छन्। यसरी दुई दलका नेता र कार्यकर्ता हिलो छ्याप्ने काम गरिरहँदा गठबन्धनको आयुमाथि शङ्का उपशङ्का उब्जिन थालेका छन्। यद्यपि कांग्रेसमा सभापति शेरबहादुर देउवा र एमालेमा प्रधानमन्त्री केपी ओली हाबी भइरहँदा अन्य नेता र कार्यकर्ताको विचारको कुनै तुक छैन। गगन र विश्वप्रकाश जति नै उफ्रिए पनि आखिर देउबाको अगाडि नतमस्तक नै हुने यस अघिको नजिरले समेत देखाएको छ। यस्तै विचारलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरूले सरकारको प्रतिरक्षा नगरेको भन्दै गुनासो गरेका छन्। सोमबार साँझ बालुवाटारमा झण्डै 3 घण्टा बसेको सत्तारूढ गठबन्धनको बैठकमा प्रधानमन्त्री ओलीले प्रतिपक्षी दलहरूले सरकारका विरुद्धमा अनावश्यक भ्रम फैलाएको भए पनि सत्तारूढ दलहरूले त्यसको प्रतिवाद गर्न नसकेको भन्दै गुनासो गरेका थिए। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संविधान संशोधनको बारेमा नकारात्मक टिप्पणी गरेर जनता भट्काउन खोजेको प्रधानमन्त्री ओलीको भनाइ थियो।